नेपालको ललितपूर भनेको एउटा ऐतिहासिक विरासत जोडेर आएको कुरा हुनाले मैले धेरै गफलाएँ भने कता कता अप्ठ्यारो पनि हुन्छ र साथै म गफाडी पनि बन्छु। तर पनि मैले जिम्मेवारी लिनुपर्ने संस्थाको अर्थले साथै मलाई यहाँहरूले एउटा स्थान दिनुभएकोले मैले जानेका केही टुटेफुटेका कुराहरू पनि यहाँहरूसँग आदान प्रदान गरौँ भनेर म केही कुरा राख्न चाहन्छु। अध्यक्षज्यू, अभिनन्दित विशेष अतिथि जुनको रूपमा हाम्रो अभिनन्दित रूपमा चाहिँ विशेष रूपमा यो कार्यक्रम आज जो दुईटा संयोग मिलेको छ शाक्यज्यूमा, एउटा उहाँ त अग्रज धातु मूर्तिकार पनि हुनुहुन्छ र सांस्कृतिक रूपमा चाहिँ एउटा सामाजिक अभियन्ताको रूपले पनि लाग्नुभएको रहेछ, साथै सङ्गीतको रूपले पनि अघि हामीले जुन भजन हेऱ्यौँ र सङ्गीतकारको रूपले गायकको रूपले पनि राम्रो प्रतिभा हुँदो रहेछ र नैसर्गिक रूपमा चाहिँ इनबर्न ट्यालेन्सी नै उहाँमा रहेछ भन्ने कुरा त त्यो कुरोले प्रुफ गरेको छ। साथसाथै यसमा हामीले त्यो अर्थमा म हार्दिक बधाई दिन चाहन्छु र भविष्यको लागि पनि शुभकामना सँगसँगै छँदैछ। र यसमा अलिकति पूर्व वक्ताहरूले धेरै कुराहरू जोडिसक्नु भएकोले मैले त्यो विषय धेरैतिर लान चाहन्न र विषयान्तर पनि हुनसक्छ। मैले दुई तिनवटा कुराहरू यहाँहरूसँग उठाउँछु। एउटा सांस्कृतिक जागरणको लागि जति पनि सांस्कृतिक क्षेत्रमा कला साहित्य सङ्गीतहरू जति रहन्छ ती पक्षहरूमा ललित कलाको दृष्टिकोणले योगदान गर्ने क्रममा यो कार्य ज्यादै सराहनीय कुरा हो र यस्तो कार्यहरूमा हामीले सर्जकलाई आज लेखकको रूपमा पनि र वरिष्ठ कलाकारको रूपमा पनि र समाजसेवीको रूपमा पनि हार्दिक बधाई दिन पर्ने हुन्छ र त्यो हार्दिक बधाई छँदैछ। साथसाथै पुस्तक लेखनको सम्बन्धमा अलिकति कुराहरू आउँछ, त्यो अर्थमा राष्ट्रिय प्रतिभा 2080 पनि जोडेर म उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। जो संस्कृति मन्त्रालयले यसपटक हस्तकला र धातुकलाको विशेषज्ञता प्रतिभाको अर्थमा राष्ट्रिय प्रतिभाको रूपमा उहाँलाई सिफारिस गर्न नेपाल ललितकला प्रज्ञा प्रतिष्ठानको तर्फबाट पनि हामीले पायौँ, त्यो हाम्रो गर्वको कुरा हो। र यस अर्थमा सामाजिक योगदानको कुरा पनि सँगसँगै जोडेर अहिले जुन सामुदायिक रूपमा बधाई र अभिनन्दनको अर्थले पनि यहाँहरूले पुष्टि गरिदिनु भएको छ कि हामीले सिफारिस योग्य व्यक्तिलाई नै गरेछौँ भन्ने लागेको छ। त्यो अर्थमा म धेरै खुसी छु। र यो पुस्तकको सवालमा तिन चारवटा कुराहरू विशेष मैले महसुस गरेको छु। साँच्चै कहिलेकाहीँ सुन त के क्वार्ज नै भए पनि युरेनियम भए पनि बजारमा अथवा समाजमा अथवा चहल पहलमा चर्चामा आएन भने त ढुङ्गा सरह हुन्छ। तर हुन त ललितपूर त आफै पनि खानी हो कलाको, कला सर्जकहरूको, तर यो कुराहरू कहिलेकाहीँ विनिमयमा अथवा एक्सपोजिसनमा आउनुपर्ने हुन्छ, एक्सपोजमा आउनुपर्ने हुन्छ। त्यो एक्सपोज गर्ने क्रममा यो पुस्तकले हाम्रो शान्त सरको, अग्रज शान्त दाईको विशेष जीवन भोगाईको सङ्घर्षहरू पनि सँगसँगै उठाएका छ। कला सर्जकहरूले कहिलेकाहीँ प्राविधिक कुराले अर्थ मात्रले पनि हामी ध्यान दिएर एकाग्र हुन सक्छौँ र एउटा कोठा मात्रै सीमित हुन्छौँ र भोगाईको अर्थ पनि कहिलेकाहीँ विषय क्षेत्र विषयान्तर हुन्छ कि भनेर त्यो बाहेक हेर्दै नहेर्ने भनेर अलिकति लाग्छौँ। तर उहाँले जीवनको भोगाईमा आफ्नो कलाप्रतिको ध्येयलाई विभिन्न साधना गरेर विभिन्न जीवनको अन्तर्कुराहरूको सङ्घर्षहरूबाट भोगेर जुन एउटा आउनुभएको छ, त्यही अर्थले पनि उहाँको कलामा मेच्युरिटी आएको हुन्छ होला भन्ने मलाई लाग्छ। अर्को कुरो, मूर्तिकला धातु कलाको बारेमा विशेषज्ञ रूपले जुन हजारौँ हातको मूर्तिहरूको जुन नमुना मोडेल गर्नुभयो, त्यो मोडेल लगायत अरू धातुकलाको मिनिएचर कामदेखि लिएर ठुल्ठुलो विभिन्न धेरै फिटका मूर्तिहरू बनाएर जुन प्रतिस्थापन गर्नुभएको छ र नेपालको सन्दर्भ लगायत विश्वतिर पनि पठाउनु भएको छ, यो कुरो पनि धेरै महत्त्वको छ। यो पुस्तकमा यो केही केही भोगाइ लेख्दै लेख्दै मूर्तिकलाको बारेमा प्राविधिक कुरा पनि राख्नुभयो, मूर्तिकला कसरी बनाउने भन्ने कुरा पनि अलिकति दिनुभएको छ। यो टेक्निकल कुराहरू पनि सँगसँगै दिनुभयो, यो सापेक्षिक रूपमा जोडिनु भएको छ, जोडिदिनु भएको छ। अर्को अभिव्यक्तिको नयाँ माध्यमको रूपमा प्रयोग गर्नुभयो यो पुस्तक। यो पुस्तक नआउने हो भने मूर्तिकलाको सन्दर्भमा कहिलेकाहीँ पुरा कुराहरू छुट्ने पनि हुनसक्छ। कति कुराहरू सर्वसाधारणीकरण गर्दाखेरि हाम्रो प्राविधिक क्रमले मात्रै कति कुराहरू बोधगम्य हुँदैन कति व्यक्तिहरूलाई सर्वसाधारणीकरण गर्नको लागि। त्यहीमाथि हामी सङ्गीत साहित्यको कुराहरू अलिकति बोधगम्य हुन्छ सर्वसाधारणमा, तर चित्रकला, मूर्तिकला लगायत वास्तुकलाको कुराहरू त्यति सरल तरिकाले जाने कुरा हुँदैन। त्यही भएर त्यसको परिपूरक काम यो पुस्तकले अवश्य गरेको छ भन्ने लाग्छ। र साथसाथै उहाँले मूर्तिकलाबाट अभिव्यक्त गर्नु बाँकी रहेको कुरालाई पूरक रूपले यो कुराले निकै कुराहरू प्रस्ट्याउँछ। साथै सेन्सिटिभ रूपले यसलाई एक खालको अभिव्यक्तकरण गर्नेमा सहजता दिएको छ। र अब म अर्को कुरा एउटा उठाउन खोज्दैछु। प्रतिभाहरू धेरै तरिकाका हुन्छौँ, त्यसमा पनि सांस्कृतिक सर्जकले कला सङ्गीत जस्ता क्षेत्रमा लाग्ने व्यक्तिहरू जो हामी सर्जक भन्छौँ, हामी एउटा प्राज्ञिक पनि हौँ, साथै कहिलेकाहीँ सङ्गठक र व्यवस्थापक पनि बन्नुपर्ने हुँदो रहेछ। त्यो अर्थमा धेरैजसो हामी चाहिँ केवल भावनाले मात्रै काम गर्छौँ, तर मान्छेको संसारको यावत पर्यावरणको जीवन संसारको कुराहरू हेर्दाखेरि चाहिँ तिनवटा कुराहरू जिस्ट रूपमा आउँछ। एउटा त कला सर्जक भएकोले भावना अनिवार्य आउँछ, तर त्यस साथसाथै हामीले बौद्धिकताको रूपले हाम्रो विशेष क्षमता, नलेजहरू, ज्ञानहरू गर्नुपर्ने हुन्छ र त्यसलाई संशोधन गर्नेमा विवेक पुर्याउनु पर्ने हुन्छ, जो हामी बुद्धले पनि प्रज्ञा भन्छ। त्यो प्रज्ञाको कुरा सँगसँगै हामीले प्रज्ञामा पुर्याउनुको लागि हाम्रो साध्य, जो प्रज्ञामा हुनुपर्ने साध्यलाई पुष्टि गर्नको लागि साधकले साधना र साध्य, साधना र साधनहरू छान्नुपर्ने हुन्छ। त्यो कुरो उहाँले निश्चित रूपमा छान्नु भएको छ। धेरै साधनाहरू, धेरै कुराहरू अध्ययन गर्दा गर्दै यसमा आफ्नो मूर्तिकला, म मूर्तिकार हुँ र म धातुकलाको कर्मी हुँ भन्ने कुराको लिएर यसबिचमा जुन एउटा जीवनको साध्य म यहीबाट व्यक्त गर्छु भनेर उहाँले साधना गर्नुभएको छ र साधन पनि मूर्तिकलाको कुरालाई टेक्निकल्ली जोड दिएर धातुकलालाई लिएर साधनको रूपमा उपयोग गरेर आउनुभएको छ। यो धेरै अनुकरणीय कुरा हो र अरूको लागि पनि ज्ञानवर्धक पक्ष छ। त्यस कारणले एउटा साधकले साधना, साध्य र साधनहरू पनि मिलाएर जान सक्दाखेरि सफल हुँदो रहेछ भन्ने कुरा उहाँको जीवनले एउटा उदाहरण दिएको छ। यस्ता व्यक्तित्वहरू यो ललितपुरमा धेरै व्यक्तित्वहरू हुनुहुन्छ, तर केही व्यक्तित्वहरू आफ्नो यो खाले अभिलेखनमा अथवा प्रचार प्रसारमा नआउनु भएको हुनाले पनि कति छोडिनु भएको होला, राष्ट्रिय प्रतिभाको रूपमा गनिनु नसक्नु भएको होला। तर उहाँ जस्तै तपाईँहरूले पनि अब आफ्नो सार्वजनिकरण गर्नु कुरा पनि अगाडि बढ्नुपर्छ। त्यसमा ती साधकले साधन छानेर साध्यलाई टुङ्गो गरेर साधना गर्नुभयो भने अवश्य सफल हुन्छ भन्ने कुरा एउटा नमुना भयो। त्यसैले गर्दा यसमा म यहाँ अब अघि नै मैले भावना, बुद्धि र विवेक, प्रज्ञाको कुरा गरेँ। त्यो निश्चितै पुर्याउने कुरा गर्दाखेरि हाम्रो नयाँ पुस्तालाई पनि उहाँको जीवनीले र यो पुस्तकले अवश्य प्रेरणा दिनेछ। र यो कुरा जसरी उहाँले गर्दै हुन्छ, आज यो सन्दर्भमा सम्मानित र सहभागी हुनुभएका सम्पूर्ण प्रतिभाशाली सांस्कृतिक व्यक्तिहरूमा पनि लागू हुने गर्ने कुरा निश्चितै हो। र मैले यहाँ धेरै कुराहरू अब उठाइनँ, यो अलिकति प्रसङ्ग उठाएँ मात्रै, यसको व्याख्या विश्लेषण गर्न लाग्यो भने समय निश्चित हामीसँग छ, भ्याउँदैन। कुनै बेला हामी छुट्टै नेपाल ललितकला प्रतिष्ठानले उहाँहरू जस्तो व्यक्तित्वलाई निम्तो गरेर एउटा डिस्कोर्स कार्यक्रम पनि गर्नेछौँ र उहाँको कृति हामी ललितकला प्रतिष्ठानले खोजीनीति गरेर अनुसन्धान गरेर लेख्नुपर्ने पनि हुन्छ, तर उहाँले आफैले पनि यो गर्नुभएको हुनाले केही प्रति यदि सम्भव छ भने हामी ललितकला प्रतिष्ठानले पनि हामी सङ्कलित खरिद गर्छौँ, किन्छौँ। यो कुरा पनि उहाँ म अनुरोध गर्छु। र हाम्रो लाइब्रेरीमा पनि दुई चारवटा पुस्तक उहाँको हामी यो लिनेछौँ र रेफरेन्सको रूपमा राख्नेछौँ। र अहिले अन्तिममा अलिकति हामी कहिलेकाहीँ फेरि लाभांशको कुरा, प्राप्तिको कुरा र जिम्मेवारीको कुराहरू कहिलेकाहीँ कर्तव्यमा र वा जिम्मेवारी सँगसँगै प्राप्ति र त्यो हकदारी सँगसँगै स्वतः उपलब्धि हुने कुरालाई हामीले सापेक्ष रूपमा मूल्याङ्कन गर्दाखेरि मात्रै उपलब्धि हुन्छ। कहिलेकाहीँ हामी जिम्मेवारी पुरा गर्दैनौँ, कर्तव्य पुरा गर्दैनौँ, तर लाभांश र हकदारीको मात्रै दावा गर्छौँ। त्यस्ता खाले व्यक्तिहरू कहिलेकाहीँ हामी एक खालको हाम्रो समाजमा छन्, तर हामीले त्यो कुराहरूको क्रस गरेर जानुपर्छ भन्ने कुराहरू निश्चित रूपमा शाक्यज्यूहरूले जस्तो व्यक्तित्वहरूले बुझ्नु भएको छ, बोध गर्नुभएको छ। र उहाँ आफै अब त व्यक्ति मात्रै हुनु भएन, व्यष्टिबाट समष्टिमा जोडिनु भएको छ र ललितपुरको समुदायको मात्रै कलाकार होइन, प्रतिभा होइन, अब त यो राष्ट्रको राष्ट्रिय प्रतिभा हुनुभएकोले अन्तर्राष्ट्रिय प्रतिभा पनि हो। त्यो कुरो यहाँहरूले बुझेर उहाँ जस्तो व्यक्तिहरूले उहाँ सँगसँगै सर्जकले लाग्नुपर्छ। अब यो देशको राष्ट्रिय व्यक्तित्व र राष्ट्रिय व्यक्तिको हुनु नाताले अन्तर्राष्ट्रिय व्यक्तित्व पनि हो। त्यो अर्थले हामीले हल्का रूपमा लिनु हुँदैन र उहाँले पनि जिम्मेवारी अब मैले व्यक्तिगत रूपमा मैले जसो गर्दा हुन्छ, जे पनि हुन्छ, जे पनि भयो भन्ने पनि हुँदैन। उहाँ अब राष्ट्रिय व्यक्तित्वको रूपमा नामाङ्कन भएर दर्ता हुनुभएको छ अन्तर्राष्ट्रिय रूपमा। अब उहाँले अझै जिन्दगी, बाँकी जिन्दगीलाई बाँकी विश्वको ग्लोबल भिलेजमा local through central to global, global through central to local भएर एसिमिलेसन अथवा संयोजन गरेर जानुभयो भने भावी पुस्ताहरूले पनि त्यो कुरालाई विरासतको रूपमा जोड्दै जोड्दै लानुहुनेछ। यही नै हाम्रो जीवन संसारको पारस्परिकता हो, पुस्ता हस्तान्तरण हो, संसार चलायमान गर्ने अर्थमा हो, गतिशीलता हो। त्यो अर्थमा उहाँहरूलाई यहाँलाई यस सन्दर्भमा हार्दिक अभिवादन शुभकामना दिन चाहन्छु र सम्पूर्ण सांस्कृतिक व्यक्तिहरू अब हामी यो त्यस कारणले मैले अहिले शून्य होइन, यो शून्यको गियर अब अपग्रेड लाग्नुपर्छ। कहिलेकाहीँ ब्याक गियर लाग्छ, तर अहिले अब उहाँको गियर बढाउने बेला हो। त्यस कारणले यो गियर बढाउनको रूपमा हामीले हाम्रो सांस्कृतिक रूपमा हाम्रो सांस्कृतिक गतिविधि र युग सापेक्षमा हाम्रो नयाँ अवस्थाबाट अवधिबाट जानुपर्छ। अब यो उहाँको यो अभिलेख आइसकेपछि जनताले, देशले, मानिसले, समाजले धेरै अपेक्षा अझ गर्छ। त्यस कारणले उहाँलाई जिम्मेवारी अझ बढेको छ। हामी ललितकला प्रतिष्ठानले पनि उहाँहरू जस्तो व्यक्तित्व हाम्रो ललितकलाको पुँजी हो है, मानवीय संसाधनको प्रतिभा हो है भनेर अब हामी उहाँबाट धेरै अपेक्षा गरेका हुन्छौँ। त्यस कारणले त्यो जिम्मेवारी सँगसँगै रहेको छ। त्यसको लागि पनि आगामी युगको लागि युग हाँक्नमा यो मूर्तिकला धातुकलाको विशेषज्ञताको रूपले अब यहाँले आफ्नो जिम्मेवारी पुरा गर्दै जानु सक्नुहुनेछ भन्ने शुभकामना गर्दै आजलाई म यो समष्टिगत रूपमा यहाँको यो के अरे जिम्मेवारी, कर्तव्य र लाभकारी जुन कुराहरू हुँदैछ यसलाई म पुनः पनि बढ्दै जाओस्, बढोत्तरी हुँदै जाओस् र यहाँको सुस्वास्थ्य पनि दीर्घकाल रूपमा अझै जाओस् र हाम्रो सिर्जना क्षेत्रमा अझै योगदान पाइयोस् भन्ने कामना गर्दै सम्पूर्ण सहभागीहरूलाई अहिलेसम्म धैर्य गरेर यो कार्यक्रममा सहभागी भइदिनु भएको छ र मुख्यतः हाम्रो ललितकला प्रतिष्ठानलाई यत्रो मुख्य प्रमुख अतिथिको रूपमा जिम्मेवारी दिनुभयो, त्यसको प्रतिनिधित्व गरेर म यहाँ आइरहेको छु। र मलाई दुईवटा कुरामा अन्तिममा एउटा पुस्तक विमोचन गर्ने अवसर पाएँ उहाँहरू जस्तो अग्रज अनुभवी व्यक्तिहरूको, साथै यो राष्ट्रिय कला प्रदर्शनीमा राष्ट्रिय प्रतिभाको सिफारिस गर्न पनि अवसर पाइयो ललितकलाबाट। यो धेरै खुसीको कुरा व्यक्त गर्दै म आगामी दिनको लागि पनि सम्पूर्ण सबैमा हार्दिक शुभकामना र हाम्रो मुख्य सर्जकज्यूलाई हार्दिक बधाई र कार्यक्रम सञ्चालकज्यूलाई र आयोजकज्यूहरू यहाँ सबै व्यवस्थापन गर्नेज्यूहरूलाई र सम्पूर्ण महानुभावहरूलाई हार्दिक कला अभिवादन नेपाल ललितकला प्रतिष्ठानको तर्फबाट। हवस् त, नमस्कार।
लोकार्पण भएको पुस्तकको सम्बन्धमा कुरा गर्नुपर्दा साथीहरूले बेला बखतमा जीवनको अनुभव लेख्नै पर्छ भन्ने कुरा गरे पनि मैले खासै वास्ता गरिरहेको थिएन। यस्ता कुरा चलेको 3-4 वर्ष बित्दै जाँदा लेख्नुपर्छ कि जस्तो लागे पनि म आफैले भने कुनै चासो दिएको थिएन। सातबाट निवासी स्वर्गीय मर्निङ वाकको मित्र तेज ज्योतिष शाक्यले बारम्बार मेरो जीवन सङ्घर्षको बारे लेख्नुपर्छ, लेख्नलाई मलाई भनिरहेको थियो। नेपाल हस्तकला महासङ्घका साथीहरूले पनि तपाईँका अनुभवहरू लिपिबद्ध हुनुपर्छ है दाइ भनिरहन्थ्यो। एक दिन करुणा समाजको भेटघाट भइरहँदा समाजका कोषाध्यक्ष सागर र सचिव राजेन्द्र शाक्यले पनि यो लेखनमा भाइहरूले पनि सबैले लेखनमा चाहिँ लागिरहेको हो भन्ने कुरा हो, नानीहरूले लेख्नमा लागिरहेको हो भन्ने कुरा मैले त्यस बेला मात्रै थाहा पाएँ। सबैको राय बमोजिम यस्तो लेख्ने बारे मलाई केही ज्ञान नभएको हुनाले कुरा गरौँ त एकचोटि भनेर मैले नानीहरूलाई भने। उनले हुन्छ दाइ, छलफल गरेपछि लेख्ने नलेख्ने तय गरौँला भन्यो। बस्ने योजना अनुरूप हाम्रो कुराकानी 1-1.5 घन्टासम्म भयो।
त्यसपछि उनले तपाईँको कुरा त सारांशमै भए पनि सबैलाई थाहा दिनुपर्छ जस्तो लाग्यो। यो त युवा वर्गलाई पनि प्रेरित गर्ने हस्, ठिक, युवा वर्गलाई प्रेरित गर्ने खालकै हुने देखेँ मैले भन्यो। मलाई यो कुरा सुनेपछि केही हौसला मिल्यो। त्यसको हप्ता दिनपछि उनी साहित्यकार गुरु लम्साल भाइ उनीसँगै मेरो घरमा आउनुभयो। त्यस दिनको छलफलपछि किताब लेख्नुप्रतिको मेरो सोच झनै फराकिलो भयो। किताब कस्तो कस्तो प्रकारले लेख्न सकिन्छ त भन्ने विभिन्न विकल्पहरूमध्ये अहिले जसरी प्रकाशित भएको छ त्यो विधि चाहिँ उचित होला भन्ने चाहिँ हामी तिनजनाको निर्णय भयो। मलाई भने आफ्नो बारे प्रकाशन नै गरेर चर्चा गर्ने काम चाहिने हो कि नचाहिने हो, फेरि पछि पाठकहरूले यस्तो नि लेखेर बसेको, यस्तो नि के लेखेर बसेको होला भनेर भन्ला कि, परिवारलाई यो काम कतिको महत्त्व लाग्ला, टोल समाज र साथीहरूले के पो भन्ने होला भन्ने चाहिँ मेरो मन दोधार भइरह्यो। जे होस्, नियमित कुराकानी हुने क्रममा यसलाई मूर्त रूप दिने कुरामा हामी सब अग्रसर भयौँ। यो कुरा थाहा पाएपछि परिवार र मित्रहरू उत्साहित भएको पाएँ। त्यसपछि भने म झनै किताबप्रति अनुशासित र गम्भीर भएर लागेँ। छलफलकै क्रममा नानी हिराले महिनौ लगाएर लेख्नै पर्छ, चाँडै सघाउँछु भने पनि सकिने काम होइन यो, त्यसैले तपाईँको भीमरथारोहण ज्याझौँको अगाडि सम्ममा पुस्तक प्रकाशन गर्ने योजना बनाएर हामी अगाडि बढौँ भनेर सुझाव दिए। र त्यसै समयमा टुङ्ग्याउने उद्देश्यका लागि हामी सब निरन्तर लागि पर्यौँ। फलस्वरूप आजको यो भेला सम्भव भइरहेको छ। अनौपचारिक कुराकानी धेरै पटक भएपछि औपचारिक लेखन भने गत 2080 साल असार 15 गतेबाट सुरु भयो। कहिलेकाहीँ मसँग सोधिने जिज्ञासाबाट म सतर्क भएको छु। कहिलेकाहीँ मेरो कुरालाई लिपिबद्ध गर्ने बखत मेरा भावनाप्रति न्याय नगरेको जस्तो लाग्दा मैले सचेत गराएको पनि छु। जस्तै कि घटनाक्रमको सिलसिलामा सन्दुकबाट पैसा चोरेको भनेर लेख्दा मैले कहाँ चोरेको हो र, निकालेको हो, बुवाको पैसा भएर निकालेको, अरूको थाहा नदिकन लिएको हो र, चोर शब्द लेख्न मिल्दै मिल्दैन भनेर मैले अडान लिएको छु। यसमा सबै कुरा मेरो दृष्टिकोणबाट मेरो कथनलाई नै मुख्य प्राथमिकतामा राखेर प्रस्तुत गरेको छ। यस प्रकारको आत्मवृत्तान्त शैलीको किताबको नियम अनुसार सकेसम्म मध्यधारमा रहेर मेरो भोगाईहरू प्रस्तुत गर्ने हरसम्भव प्रयास गरेको छु। मेरो सुख दुःख खुसी सङ्घर्ष सँगै घटना भोगेकाहरू सङ्घर्ष केही पाए र केही गुमाएका सम्पूर्ण अनुभूति नितान्त मेरै भएको हुनाले मसँगै घटना भोगेकाहरूलाई यो किताब पढिरहँदा कुरा यस्तो होइन, अलिकति अर्कै थियो जस्तो पनि लाग्न सक्छ। यस्तो लाग्नु स्वाभाविकै हो। यस्ता प्रकाशनमा जीवनका सबै घटनाहरूलाई सामेल गरेर सम्भव पनि छैन। केही विशेष भएर सम्झिएका घटना पनि 100% याद हुँदैन। याद भएका घटनाहरूबाट पनि सबै राख्न उचित नहुन सक्छ। अब किताब सार्वजनिक गरिसकेपछि भने यो पुस्तक मलाई चिन्ने र नचिन्ने समस्त पाठकहरूका लागि भएको हुनाले समग्रमा यस लेखाइले दिने सन्देश के हो त भन्ने सारले प्रमुख अर्थ लाग्दछ। कुनै पनि कुराबाट हतोत्साही नभई आफ्नो कर्ममा निरन्तर लागि पर्दा अरू केही नभए पनि सन्तोष चाहिँ हात लाग्छ भन्ने सन्देश सायद महत्त्वपूर्ण हुने देख्दछु। बाङ्गो टिङ्गो यो मेरो जीवन रेखाहरूबाट केही न केही भए पनि युवा वर्गलाई प्रेरणा दिन सक्यो भने मलाई हर्षको महसुस हुनेछ। एकैजना मात्र पनि मेरो आत्मवृत्तान्त मैन मूर्ति र म आफैलाई फर्केर हेर्दा किताबबाट प्रेरित भएर उसको भावी जीवनले सकारात्मक मार्ग पाउन सक्यो भने किताब प्रकाशन गरेर मैले जीवनमा सही कर्म गरे भनेर आफैलाई धन्य ठान्नेछु। साथै मलाई भजन सङ्गीतमा पनि रुचि भएको हुनाले अङ्गुलीमालको गीत रेकर्ड गरिकन भिजुअल बनाएर आजै प्रस्तुत गरेको छु। तपाईहरूको प्रतिक्रियाको आशा गरेको छु। केही दिन अगाडि मात्रै राष्ट्रिय प्रतिभा पुरस्कार 2080बाट सम्मानित हुन पाउँदा मलाई खुसी लागेको कुरा पनि यहाँ जाहेर गर्न चाहन्छु। मलाई यस स्थानसम्म पुर्याउन प्रत्यक्ष अप्रत्यक्ष तौरले साथ सहयोग गर्ने सबैप्रति हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अन्तमा यहाँ उपस्थित भएर आज यस सभाको शोभा बढाइदिनु भएकोमा सम्पूर्ण महानुभावहरूलाई आभार व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु।
उत्पादन स्थल र विभिन्न मठ मन्दिरहरूले भरिपूर्ण सहरमध्ये ठाउँ हो र यहाँ चाहिँ त्यसमध्ये पनि एउटा ओकबहाल भन्नाले चाहिँ एउटा धातु मूर्तिकलाको प्रमुख उत्पादन स्थल हो। त्यही स्थानमा जुन सन्त कुमार शाक्यज्यू हुन त उहाँ चाहिँ उहाँ भन्नुपर्दा मेरो बुबाको साथी हो, तर उहाँ चाहिँ 70-78 वर्ष भए तापनि सबैलाई थाहा होला कि उहाँ चाहिँ बच्चादेखि चाहिँ बुढापाकासँग पनि त्यतिकै चाहिँ उहाँहरूको घुलमिल छ र उहाँलाई नचिन्ने चाहिँ कोही छैन र उहाँ चाहिँ को युवा को जवान को बुढा सबैसँग त्यतिकै नै चाहिँ सद्भाव, उहाँको चाहिँ मिलन, उहाँको चाहिँ सब लगभग त्यति नै सबैलाई थाहा नै होला। र उहाँ वरिष्ठ धातु कला मूर्ति कलाकार मात्र होइन कि उहाँ चाहिँ विभिन्न क्षेत्र विभिन्न चाहिँ विधामा चाहिँ उहाँ पक्ष हुनुहुन्छ। त्यसै उहाँलाई चाहिँ बहुप्रतिभाशाली कलाकार भन्न पनि उहाँ चाहन्छु, किन उहाँ अघि हामीले उहाँको भजन देख्यो र उहाँ पहिलेदेखि नै विभिन्न नाटक भजन गीतमा पनि त्यस्तै पोखे हुनुहुन्छ र त्यति मात्र नभए चाहिँ उहाँ चाहिँ समाजसेवामा पनि त्यतिकै लागेको छ। उहाँसँग म चाहिँ एक दुईवटा कुनै संस्थामा पनि छु जुन चाहिँ लोक कल्याणकारी संस्था करुणा समाज, उहाँकै कन्सेप्ट र उहाँका टोलका अरू विभिन्न गण्यमान्य व्यक्तिहरू र समाजसेवीहरूसँग मिलेर यो विगत केही वर्षदेखि सञ्चालन छ। त्यो तपाईँ सबैमा अवगत नै होला। जुन संस्थाले चाहिँ टोलभित्र रहेका चाहिँ बिरामीहरूलाई चाहिँ सहयोग गरेर आएका छन् र उहाँकै कन्सेप्ट जुन यो करुणा समाज स्थापित, म के भन्न चाहन्छु, उहाँ चाहिँ कलाकार मात्र होइन कि उहाँ चाहिँ विभिन्न क्षेत्रमा चाहिँ त्यतिकै लगाव र उहाँको मेहनत छ। वडामै भन्न पर्दाखेरि मैले सुनेअनुसार चाहिँ वडा भवन जुन अहिले वडा भवन छ कनिबाल, त्यो बनाउन पनि उहाँको चाहिँ प्रमुख योगदान रहेको पनि मैले सुनेको छु। र जुन यो आज जुन यो किताब आफैले फर्केर हेर्दा किताब, यसमा मैले सरसर्ती हेर्दाखेरि उहाँको यो जीवनका आरोह अवरोह, उहाँका दुःख, जीवन भोगेका दुःख सुखका सबै समेटेर यसमा समावेश छ। र यो जुन यो किताबले चाहिँ यो किताब मात्र नभएर चाहिँ भावी पुस्ताहरूलाई चाहिँ एउटा चाहिँ यो दस्तावेज वा उहाँलाई एउटा चाहिँ मार्गनिर्देशन हुने मैले अपेक्षा लिएको छु। र र जुन यो अहिले पनि उहाँ 77-78 वर्ष पुग्नलाई त्यहीसम्म पनि उहाँले चाहिँ पटक पटक वडामा आई चाहिँ र हाम्रो धातु मूर्तिकला र हस्तकला के कसरी विकास गर्न सकिन्छ र नयाँ पुस्ता र युवा पुस्तालाई कसरी गर्न सकिन्छ भनेर उहाँ हर हमेसा मलाई सल्लाह दिनुहुन्छ। र उहाँ चाहिँ अहिले चाहिँ वडामा चाहिँ एउटा हाम्रो विभिन्न गठित समितिमा पनि उहाँ विशिष्ट सल्लाहकार हुनुहुन्छ। उहाँ जस्ता कलाकारहरूले गरेर हामीले चाहिँ आउँदा दिनहरूमा चाहिँ यो 6 वडाले कसरी चाहिँ धातु मूर्तिकला हब गर्नेतर्फ पनि उहाँको चाहिँ हाम्रो योजनालाई चाहिँ उहाँको मार्गनिर्देशन चाहेको छ। र यो किताबले पनि त्यो जुन यो हाम्रो धातु मूर्तिकला हब जुन यो बनाउने योजना छ त्यसमा पनि टेवा पुग्ने मैले आशा लिएको छु। र जुन यो किताबले चाहिँ अब आउँदा पिँढीहरूलाई पनि यसले मार्गनिर्देशन हुनेछ र आउँदा दिनहरूमा चाहिँ उहाँकै हाम्रो 6 वडालाई चाहिँ कसरी धातु मूर्तिकला हब गर्न सकिन्छ भने हामी तपाईँको सल्लाह चाहिँ हर हमेसा हामीले चाहेका छौँ। र उहाँले चाहिँ उहाँ जस्ता प्रतिभाशाली कलाकारलाई चाहिँ सरकार र नेपाल सरकारले पनि चाहिँ हेर्नुपर्नेछ। र नेपालमा के छ भने चाहिँ जीवन्त रहेसम्म चाहिँ के हुनेछ र जुन जब पछि उहाँ हुनु कुनै पनि कलाकार वा कुनै पनि विशेष हुनुहुन्छ मृत्युपछि मात्र सम्मान गर्ने प्रथा छ र त्यसलाई चाहिँ टोडाएर चाहिँ जीवित हुँदाखेरि चाहिँ कलाकारहरू र विभिन्न क्षेत्रका र विभिन्न विधाका विशिष्ट व्यक्तिहरूलाई चाहिँ सम्मान गर्नुपर्ने छ। र उहाँको कलाकृतिलाई र सम्पूर्ण हाम्रो महानगरपालिका तर्फबाट नै जुन उहाँले राष्ट्रिय प्रतिभा पुरस्कार गरिदिनु भयो त्यसको लागि चाहिँ सम्पूर्ण महानगरपालिका तर्फबाट चाहिँ उहाँलाई हार्दिक बधाई दिन चाहन्छु। उहाँको उत्तरोत्तर प्रगति र भावी दिनमा पनि यस्ता पुरस्कारहरू र उहाँको कला र उहाँका भएका सिप चाहिँ पुस्तान्तरण हस्तान्तरण होस् भन्ने हामीले चाहन्छु। र जुन अब केही दिनमा नै उहाँको पहिलो ज्याजङको विमोचन हुनेछ त्यसको लागि चाहिँ मेरो व्यक्तिगत र वडाको तर्फबाट हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। जुन यस आजको यो विशेष कार्यक्रममा मलाई अतिथि रूपमा निमन्त्रण गर्नुभयो त्यसको लागि चाहिँ सम्पूर्ण आयोजक परिवारलाई धन्यवाद दिँदै मेरो यो मन्तव्य यहीँ टुङ्ग्याउँछु।
सन्तकुमार दाईको प्रतिभा एउटा चिनेको थियो, अनेक रहेछ भन्ने जानकारी पाएँ, धेरै खुसी लाग्यो। सुरुमै उहाँले आफ्नो गीत प्रस्तुत गर्नुभयो, जुन अलि लामै थियो, तर हेर्दै हेरिरहँदाखेरि त्यति लामो लागेन, हेरिरहँ हेरिरहँ जस्तो लागिरह्यो। त्यो प्रतिभा थाहा भएको थिएन। उहाँ धेरै अगाडिदेखि नै हस्तकला महासङ्घसँग आबद्ध भएर धेरै कार्यक्रमहरू गरिसक्नु भएको छ। उहाँले यो पुस्तक विमोचनपछि सरसर्ती हेरेको थिएँ, धेरै कुराहरू आफू संलग्नता भएको देखाउनु भएको छ भने हस्तकला महासङ्घ लगायत सम्पूर्ण कलाकारहरूलाई, विशेष रूपमा भने मूर्तिकारहरूलाई परिरहेको समस्या, त्यसको समाधान के हुन सक्छ भन्ने कुरा सुझावका रूपमा राख्नु भएको छ भने उहाँले हस्तकला महासङ्घलाई सुझाव दिएर र आफै लागेर पनि त्यसको समाधानको लागि धेरै प्रयासहरू गर्नुभएको थियो र केही समाधानहरू पनि भएको थियो। र त्यो मात्र होइन, परम्परागतलाई कसरी अगाडि बढ्नुपर्छ र सुधारेर कसरी लानुपर्छ, नयाँ टेक्नोलोजीहरू कसरी प्रयोग गर्न सकिन्छ भन्ने कुराहरूमा महासङ्घमा सल्लाह दिएर आफैले प्रयोग गरेर त्यसलाई चाहिँ अरूले पनि प्रयोग गरोस् भनेर अगाडि ल्याइदिनुहुन्थ्यो। त्यसको उदाहरणको लागि यो इलेक्ट्रिक चुलो जुन ओभनहरू छ, उहाँले परम्परागत रूपमा जुन हामीले गर्थ्यौँ त्यसलाई चाहिँ नयाँ रूपमा प्रस्तुत गर्न सकिन्छ भनेर सुधारिएको रूपमा अगाडि आफूले प्रयोग गरेर सक्सेस भएपछि महासङ्घबाट उहाँले सुझाव दिएर त्यो तालिमहरू पनि गर्नुभएको थियो। उहाँ यति महान हुनुहुन्छ। हामीले पुस्तान्तरणको कुरा अहिले निकालिराख्नु भएको छ, उहाँ आफैले पुस्तान्तरण गरिराख्नु भएको छ। आफूसँग भएको आफ्नो सिकेको, आफ्नो अनुभवले सिकेकोहरू सबैलाई सिकाउन तत्पर हुनुहुन्थ्यो। यसै क्रममा एउटा दुईटा उहाँले गर्न नसकेको कुराहरू पनि राख्नु भएको रहेछ। मैले यसै पुस्तकमा सरसर्ती अहिले हेर्दाखेरि उहाँले महासङ्घसँगको संलग्नता एउटा शीर्षक नै राख्नु भएछ, धेरै खुसी लाग्यो।
त्यसमा उहाँले केही कुराहरू राख्नु भएको छ, जुन कुरा हामीले प्रयास गर्दा गर्दै पनि अहिले गर्न सकिरहेको छैन। र एउटा अत्यावश्यक सिटिभिटीकोमा अहिले एक पाइला अगाडि बढिएको छ। महासङ्घको नेतृत्वमा यो पाठ्यक्रम बनाउँदै यसलाई अझ विस्तृत रूपमा अगाडि बढाउने, तालिम दिँदै यो सर्टिफिकेसनको कुरालाई सहज गर्ने कार्य चाहिँ अगाडि बढेको छ। यसमा उहाँले पहिलादेखि नै धेरै प्रयास गरिराख्नु भएको थियो, त्यो चाहिँ अझ अगाडि बढेको छ, त्यसमा छलफलहरू भइराखेको छ र त्यसलाई यो पाठ्यक्रमहरू बनाएर शिक्षा नीति र सर्टिफिकेसन गर्नेलाई सिटिभिटी अन्तर्गत मात्र होइन, नेपाल सरकारको शिक्षा मन्त्रालय अन्तर्गत टिभेट भन्ने एउटा ऐन छ, टिभेट नियमावलीभित्र पनि यसरी सर्टिफिकेसन गर्ने सक्ने नियम चाहिँ आइसकेको हुनाले आगामी दिनमा हस्तकला महासङ्घको पहलमा यो सर्टिफिकेसन चाहिँ सहज हुँदै जाने चाहिँ म यहाँ जानकारी दिन चाहन्छु। यस कार्यलाई पनि सन्त कुमार दाइले धेरै अगाडिदेखि हामीलाई घच्याउँदै पछ्याउँदै यो गर्नु पर्यो भनेर धेरै प्रयासहरू आफै पनि लाग्नुहुन्थ्यो र हामीलाई पनि लगाउनुहुन्थ्यो। त्यसका लागि म उहाँले हस्तकला महासङ्घमा आफै लागेर र हामीलाई घच्याएर पछ्याउँदै यो गर्नु पर्यो, सल्लाह विभिन्न सल्लाहहरू दिएर हामीलाई कार्यक्रमहरू गर्न र हस्तकला क्षेत्रलाई विकास गर्न धेरै योगदान गर्नुभएकोमा म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र आगामी दिनमा पनि उहाँको सल्लाह सुझावको अपेक्षा गरेको छु। उहाँको यो महान कार्यहरू यसरी पुस्तकमा आएको सायद हाम्रो कला क्षेत्रमा कलाकारहरूको यो एक दुईजना अरू कलाकार हातमा गिन्न सक्ने कलाकारहरूको आएकोमा यो पनि एक हो र यसले चाहिँ निरन्तरता लिनेछ भन्ने चाहिँ आशा लिएको छु र यसले अन्य वरिष्ठ कलाकारहरूलाई पनि प्रेरणा दिनेछ भन्ने आशा लिएको छु र उहाँहरूको आफ्नो आत्मकथाले यस क्षेत्रमा लाग्ने कलाकारहरूलाई प्रोत्साहन, प्रेरणा र अगाडि बढ्न सहयोग मिल्नेछ र नयाँ पुस्तालाई पनि यो कार्यले धेरै अगाडि बढ्न सक्छ भन्ने प्रेरणाले उहाँहरू यस कार्यक्षेत्रभित्र परम्परागत कला र पौराणिक हाम्रो परम्परागत पुस्तान्तरणमा सहयोग पुग्नेछ भन्ने चाहिँ आशा लिएको छु। यसका साथै उहाँले विभिन्न राष्ट्रिय सम्मानबाट पनि सम्मानित हुनुभएको छ। उहाँलाई त्यसका लागि म धेरै धेरै बधाई पनि दिन चाहन्छु र आगामी दिन पनि उहाँको सफलताको कामना गर्न चाहन्छु। जय हस्तकला। धन्यवाद।
काममा अडिन सकिनँ। दिनहरू वर्षमा परिणत हुँदै गए। म भने आफ्नो उमेर समेत वास्ता नगरी के के सुरमा दौडिरहेँ। समयले मान्छेलाई कहाँ पुर्याउँछ पत्तै हुँदैन। दुःख गर्दै कारिगरीको सानो दायराबाट थालनी गरेर मूर्तिकार हुँदै अगाडि बढेको व्यवसायको यात्रामा बिस्तारै कलाकारको रूपमा उडान भर्दै गएँ। फलत थुप्रै किसिमका मूर्तिहरू बनाए पनि सहस्रभुज अवलोकितेश्वरको मूर्तिकारका रूपमा स्थापित बन्न पुगेँ। थुप्रै राष्ट्रिय प्रदर्शनीका अतिरिक्त बेलायतको अल्बर्ट सङ्ग्रहालयमा मैले बनाएको ढुङ्गाराहीको 10 इन्चको मूर्ति प्रदर्शनी गरेको कुरा मेरा निमित्त महत्त्वपूर्ण छन्। सङ्घर्ष बिना जीवनमा न गति लिन सकिन्छ न छलाङ मार्न। मैले जीवनका धेरै अप्ठ्यारा बाटाहरू हिँडेँ। यस्तो होइन कि मैले सजिलो बाटो पाइनँ, तर चुन्नुपर्ने बेला मैले कठिन भनेर फर्केर बाटो अन्त मोडिनँ। म मेरै बलि बनाउ सामर्थ्य भएर मात्र नभई अरू सबैको सहयोगले अत्यन्तै मन्द गतिमा सफलताको बाटो तय गरेको यात्री हुँ। तसर्थ आजको दिनमा आफैलाई फर्केर हेर्दा मैले सकेर भएर वा ठोस योजना बनाएर भन्दा पनि जे जे चुनौती देखा परे सबैको समाधान गर्न सङ्घर्ष गर्दै अगाडि बढेको मात्रै हो। धातु मूर्तिकला जो कसैले आँट गर्दैमा पनि अपनाउन सकिने पेसा होइन। म हुर्केको स्थानकै विरासतमा मैले पाएको यस कर्मक्षेत्रप्रति म आजको दिनसम्म आइपुग्दा गौरवान्वित हुनुपर्ने कारणहरू यस सिटमा निहित पृथक र जोखिमयुक्त चरणहरू नै हुन्। नत्र बाँच्नकै लागि मात्र हो भने कुनै पनि पेसा अपनाएर जीवनयापन गर्न सक्ने थिएँ। अझ भनौँ, जीवनका वसन्तहरू पार गर्ने क्रममा म थुप्रै भिन्न भिन्न काममा अल्झिएँ। सम्भावनाहरू खोज्दै थुप्रै उमेरहरू पार भए, तर मेरो नियतिले मलाई मूर्तिकार नै लेखेको रहेछ। अन्ततः यसैमा म अडिएँ। सफलता भनेको भौतिक परिपूर्ति, सामाजिक प्रतिष्ठा र पारिवारिक खुसी मात्र होइन, मुख्यतः आत्मिक सन्तुष्टि नै यसको मुख्य कडी हो भन्ने मलाई लाग्छ। हरेक सुख दुःखका दिनहरू पार गर्ने बखत व्यावसायिक सहयोगीहरू र पारिवारिक सहयात्रीहरूले मलजल नगर्दा हुन त म जीवनसँग हार्थे पनि होला, तर त्यस्तो निराशपूर्ण पनि हुन्न जीवन भन्ने कुरा मलाई मेरै भोगाइले सिकायो। यो भावी पुस्ताको लागि प्रेरणा र ऊर्जाको पक्ष हुने मेरो अपेक्षा छ। मैले किताबभित्रका केही वाक्यहरू पढेँ। अब भने एकैछिनमा तपाईँहरूको हात हातमा।
एकदम इन्ट्रेस्टिङ जहाँसम्म लाग्छ तपाईँको हातमा पढिसक्नुपर्छ। र मैले पढेको छैन, मेरो अन्दाजमा यदि ठिक छ भने, ठिक भयो भने उहाँको जुन भोगाई मूर्तिकलाको त विषयमा त सबैलाई थाहा नै छ। जहाँसम्म उहाँको युवा अवस्थामा उहाँ कहाँ पुग्नुभयो, कोसँग जानुभयो, कोसँग बित्नुभयो, कोसँग ठक्कर खानुभयो, विभिन्न यस्तै इन्ट्रेस्टिङ लेखहरू मेरो विचारमा यो पुस्तकमा हुनुपर्छ। र त्यसैले यो म र आफैलाई फर्केर हेर्दा जुन आज लोकार्पण कार्यक्रममा उहाँलाई शुभकामना व्यक्त गर्न पाउँदा मलाई साह्रै नै हर्ष लागेको छ। र त्यसै यो पुस्तक आफैलाई फर्केर हेर्दा जुन इन्ट्रेस्टिङ विषय नै इन्ट्रेस्टिङ भएको कारणले गर्दाखेरि यो पुस्तक आम नेपालीहरूले पढ्न लायक र सम्पूर्ण पाठकवर्गहरूले हेर्न लायक र सम्झिन लायक हुनेछ भन्ने मलाई विश्वास छ। र यसै सिलसिलामा आज जुन उहाँको लोकार्पण कार्यक्रमको लागि शुभकामना मन्तव्यको क्रममा उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र निकट भविष्यमा उहाँको प्रथम भीम आरोहण हुने विषय पनि उहाँलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र आदरणीय सन्त कुमार दाई उमेर ढल्के पनि उहाँको जाँगर कहिले पनि नढल्किनुहोस्। धन्यवाद।
पहिलो यो किताबसँग अथवा सन्तकुमार शाक्य सरसँग एउटा खालको सम्बन्ध जोडाइदिने पात्र नानी हिरालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। म साहित्य र नाटकको विद्यार्थी, यो ललित कलासँग सम्बन्ध त छ, धेरै साथीहरू धेरै अग्रजहरू हुनुहुन्छ। मेरो आदरणीय मित्र ललित कला प्रज्ञा प्रतिष्ठानको सदस्य सचिव देवेन्द्र काफ्ले थुम्केलीजी पनि देखिरहेको छु मैले। अरू धेरै साथीहरू हुनुहुन्छ ललित कलासँगको, तर मेरो विधाका हिसाबले म साहित्य र नाटकको विद्यार्थी। एकदम कम मान्छेहरू चिन्दथेँ म यो क्षेत्रको। जब मैले उहाँलाई भेटेँ, सन्तकुमार शाक्यलाई भेटेँ, उहाँसँग ललित कला मात्रै रहेनछ, उहाँसँग सङ्गीत रहेछ, नाटक रहेछ। उहाँसँग बाहिर चाहिँ अलि धेरै ललित कला आयो, तर बिरलै त्यस्तो प्रतिभावान मान्छे भेटिन्छ जस्तो लाग्छ मलाई चाहिँ। यो किताबसँग अलिकति नजिक हुने मौका पाएँ र धेरै कुराहरू मैले सिक्ने मौका पाएँ, त्यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु। यो किताबमा धेरै कुराहरू छ। मैले धेरैजनाहरूको जीवनी पढेको छु, धेरैजनाहरूको जीवनीमाथि केही काम गर्ने प्रयास पनि गरेको छु, तर यो किताबमा गर्दै गर्दा चाहिँ हामी जस्तो मूर्तिकै कुरा गर्दा हामी एउटा मूर्ति, सिङ्गो मूर्ति बनेको मूर्ति मात्रै देखिरहेका हुन्छौँ। त्यो मूर्ति बनाउँदाखेरिको पीडा र त्यो मूर्ति मूर्ति भएर आइपुगुन्जेलसम्मको प्रक्रिया र त्यसले झेल्ने आरोह अवरोहहरू हामी देख्दैनौँ। हरेक मान्छेको सफलता देख्छौँ हामी, त्यो सफलता पछाडि लुकेको सङ्घर्ष, दुःख, पीडा र त्यो स्थानसम्म उभिँदा त्यो व्यक्तिले कति चरणहरू, आरोह अवरोहहरू पार गरेर आउनुभएको छ, त्यो चिजहरू चाहिँ बिरलै खोजिन्छ। यो किताबमा हामीले केही यस्ता पाटाहरू पनि केलाएका छौँ। एउटा मान्छे सफल हुनका लागि एक्लैले केही पनि गर्न सक्दैन, त्यसकारण चाहिँ उहाँले धेरै कुराहरू यो पुस्तकमा समेट्नु भएको छ। परिवारको साथ र सहयोग, हरेक डाक्टरको छोरा डाक्टर हुन्छ भन्ने छैन, हरेक पाइलटको छोरा पाइलट हुन्छ भन्ने छैन, हरेक लेखकको सन्तान लेखक हुन्छ भन्ने छैन, तर हरेक अभिभावकले अथवा हरेक अग्रज पुस्ताले आफ्नो उत्तराधिकारी होस् भन्ने अभिलाषा चाहिँ राख्छ जस्तो मलाई लाग्छ। त्यो सवालमा पनि सन्तकुमार शाक्यको एउटा सिङ्गो परिवार नै यही विरासतमा उभिएको छ। यो विशेष गरी ललित कला र धातु मूर्ति कलाका लागि एउटा ठुलो उपलब्धि हो भन्ने मैले महसुस गरेको छु। यो किताब सानो किताबमा धेरै कुराहरू छैन पनि, तर पढ्दै जाने हो भने धेरै कुराहरू यो किताबमा छ। हरेक व्यक्तिको जीवनी आफैमा एउटा विश्वविद्यालय हो। हामी धेरै अग्रजहरूको अथवा मूर्धन्य व्यक्तित्वहरूको जीवनी पढ्छौँ र पढाउँछौँ, तर हामीसँगै यस्ता व्यक्तित्वहरू हुनुहुन्छ जसलाई हामीले खोज्न सकिरहेका छैनौँ। यो एउटा सुरुवात भएको छ, यसका लागि चाहिँ एकदमै धेरै साधुवाद व्यक्त गर्न चाहन्छु। यस्ता धेरै सन्त कुमारहरू हुनुहुन्छ, यस्ता धेरै कालु कुमालेहरू हुनुहुन्छ यो ललितपुरमा। बुद्धिराज बज्राचार्य सर यहाँ आफै हुनुहुन्छ, धेरै वर्ष अगाडिदेखि म चिन्दछु सरलाई, होइन? अरू धेरै यस्ता व्यक्तित्व, मूर्धन्य व्यक्तित्व हुनुहुन्छ भाषा, कला, साहित्य, सङ्गीत, संस्कृतिका। त्यो उहाँहरूका धेरै पाटाहरू अगाडि आउन बाँकी छ, त्यो चिजहरू आउनुपर्छ भन्ने मलाई लाग्छ। हरेक मान्छेको दुःख हुन्छ, सुख हुन्छ, त्यो हामीले भन्दै आइरहेको कुरा पनि हो। यो पुस्तकमा अर्को एउटा महत्त्वपूर्ण कुरा के छ भने, म त मूर्तिको मान्छे होइन, यो किताब पढिसक्दाखेरि अन्तिममा एउटा च्याप्टर छ, त्यो मूर्ति बनाउने प्रक्रिया। मैले अहिलेसम्म धेरै ठाउँहरूमा खोजेको छु। म आफै नाटक सिकाउँछु, तर मैले कहिले पनि नाटक कसरी गरिन्छ भनेर एउटा पनि च्याप्टर लेखिनँ। सङ्गीत गर्नेहरूले एकदमै कम मात्रै त्यो कुराहरू गरेका छन् जस्तो लाग्छ। मूर्ति बनाउने एउटा प्रक्रियाकै कुराहरू यो किताबमा थियो। त्यो अवश्य पनि यो मूर्तिकलामा चाहिँ चासो राख्नेका लागि त्यो एकदमै ठुलो सामग्री हुनसक्छ यो किताबको। उहाँको चाहिँ सङ्गीतसँग पनि सम्बन्ध छ, नाटकसँग पनि निकटता छ, मूर्ति त झन् उहाँको जीवन भइहाल्यो। यो पुस्तकले कम्तीमा पनि युवा पिँढीलाई, अघि हामी अनौपचारिक छलफलमा अलिअलि कुराकानी पनि गरिरहेका थियौँ, अहिले एउटा यस्तो जेनेरेसन ग्याप हुँदै गइरहेको छ। +2 सक्यो, युवाहरू विदेश जान्छन्। यहाँ चाहिँ अहिले विशेष गरी 20 देखि 30 वर्ष उमेर समूहका धेरै युवाहरू ललित कला, नृत्य, सङ्गीत, भाषा साहित्य जति उपस्थिति हुनुपर्थ्यो त्यो खालको उपस्थिति छैन। यसले गर्दा एउटा जेनेरेसनै ग्याप हुने सम्भावना पनि छ है, त्यो एउटा खतरा पनि छ है भन्ने विषयमा हामी अघि अनौपचारिक कुराकानी गर्दाखेरि पनि त्यो विषयमा अलिअलि हामीले कोट्याएको थियौँ। यो किताब अहिलेको जेनेरेसनका लागि चाहिँ एउटा ठुलो उपलब्धि पनि हो। एउटा मान्छे कति दुःख गरेर आज स्थापित भएको छ त। आज मलाई केशव प्रसाद उपाध्याय सर हुनुहुन्थ्यो नाटकको, उहाँले मलाई भन्नुहुन्थ्यो अहिले साहित्यमा, सङ्गीतमा, कलामा कस्तो अवस्था सिर्जना भयो भने 3 महिना अभिनय सिक्ने, 3 महिना डान्स सिक्ने, 3 महिना चित्रकला सिक्ने, अनि त्यसपछि सेलिब्रेटी हुने भूत चढेका मान्छेहरूको उपस्थितिले गर्दाखेरि यो क्षेत्र विकृत हुँदै गएको छ भन्नुहुन्थ्यो मलाई। हरिप्रसाद सर यहीँ हुनुहुन्छ, जो 87-88 वर्ष हुनुभयो, अझै चित्र बनाइराख्नु भएको छ। यो एउटा जिउँदो इतिहास हामीसँग छ। हामी 3 महिना सिकेको भरमा, 3 महिना पढेको भरमा, 3 महिना चित्र बनाउन तालिम लिएको भरमा सेलिब्रेटी हुने हुटहुटी पालेर हिँडिरहेको युवाहरूका लागि चाहिँ यो किताब एकदमै महत्त्वपूर्ण किताब हो। एउटा व्यक्ति जो बाल्यकालदेखि एउटा मूर्तिसँग खेलिरहेको छ, जो आजसम्म पनि निरन्तर उत्तिकै सक्रिय रूपमा लागिरहेको छ, यो किताबले युवा पुस्तालाई के भन्छ भनेको साधना भनेको निरन्तरता हो। निरन्तर हिँडिरह्यो भने, निरन्तरता दिइरह्यो भने काहीँ न काहीँ पुगिन्छ भन्ने एउटा ठुलो सन्देश यो किताबले बोकेको छ जस्तो मलाई लाग्छ। आज हजार हातको मूर्ति बनाउने कलामा जसरी सन्तकुमार शाक्य स्थापित हुनुभएको छ, त्यो आजको आजै स्थापित भएको मान्यता पक्कै पनि होइन। त्यसकारण यो किताबले अर्को एउटा यो किताबले महत्त्वपूर्ण कुरा के भन्न सक्छ होला भन्ने मलाई लाग्छ भने उहाँ जस्तै धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ जो काम गरिराख्नु भएको छ, प्रचार खोज्नु भएको छैन। उहाँहरूलाई कम्तीमा पनि यो किताब पढिसकेपछि मैले पनि दुःख गरेको छु, मैले पनि सङ्घर्ष गरेको छु, मेरो पनि कथा छ भन्ने महसुस भएर 10 जना मान्छेले मात्रै पनि आत्मकथा लेख्नुभयो भने त्यो नेपाली साहित्यका लागि, नेपाली संस्कृतिका लागि, नेपाली कलाका लागि अर्को ठुलो उपलब्धि हो भन्ने मैले महसुस गरेको छु। अरू धेरै कुराहरू तपाईँहरूले किताब हेरेर पढ्नुहुन्छ। मलाई अघि पनि मैले भने, यो किताबसँग जोडिएर, सन्तकुमार शाक्य सरसँग जोडिएर मैले जीवनका धेरै पाटाहरूमा फर्किने अवसर पाएँ। जस्तो उमेरले मेरो बुवाभन्दा पनि धेरै जेठो हुनुहुन्छ उहाँ। उहाँले त्यति बेलैदेखि गरेको, त्यति बेलैदेखि उहाँमा निहित एउटा चेतना अहिले किताबी रूप भएर यहाँहरू सामु आइपुगेको छ। उहाँलाई एकदमै मुरी मुरी बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मेरो बुवाको आत्मवृत्तान्त कथा मैन मूर्ति र म आफैलाई फर्केर हेर्दा समारोहमा लोकार्पण गर्न पाउँदा र तपाईँहरू सबैको यहाँ उपस्थितिले गर्दा म र म लगायत मेरो सम्पूर्ण परिवारका सदस्यहरूलाई एकदम सम्मान र गर्वको महसुस भएको छ। यो आत्मकथा एउटा मेरो बुवाको यो आत्मकथा जुन यो किताबमा छापिएको एउटा शब्दहरूको चाहिँ सङ्ग्रह मात्र होइन कि यो त एक उल्लेखनीय व्यक्ति मेरो बुवाले जीवनमा भोगेका चाहिँ जीवनका झलकहरू, चित्रहरू, ध्वनिहरू हुन्। यसमा यस किताबमा उतारिएका मेरो बुवाका जीवनका सुख दुःख, प्रायः त दुःखै थिए भन्ने सुनेको छु मैले, उतार चढाव र उहाँको सङ्घर्षका अनुभवहरूले आगामी पुस्तालाई पनि प्रेरणा प्रदान गर्नेछ भन्ने आशा लिई